प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला आफूमाथि मृत्युदण्डका 8वटा मुद्दा अदालतमा चलिरहेका बेला राष्ट्रियताका लागि जीवन अर्पण गर्न तयार भई स्वदेश फर्किएको दिनको सम्झनामा मेलमिलाप दिवस मनाउने गरिन्छ। विक्रम सम्वत 2033 साल पुस 16 गते कंग्रेसका संस्थापक नेता समेत रहनुभएका कोइरालाको नेतृत्वमा सर्वोच्च नेता गणेशमान सिंह, नेत्री शैलजा आचार्य, खुमबहादुर खड्का, रामबाबु प्रसाई र नीलाम्बर पन्थी लगायतका नेता राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई करिब 8 वर्ष लामो निर्वासित जीवनलाई त्यागी स्वदेश फर्किनु भएको थियो। 2017 साल पुस 1 गतेको तत्कालीन राजा महेन्द्रको शाही कुपछि प्रथम जननिर्वाचित प्रधानमन्त्री कोइरालालाई करिब 3 महिना सिंहदरबारमा बन्दी बनाइएको थियो। सोही वर्ष फागुन 26 गते सुन्दरीजल स्थित नेपाली सेनाको आर्सनलका हाकिमको निवासमा पर्खालले घेरी सुन्दरीजल बन्दी गृह बनाएर कोइरालालाई स्थानान्तरण गरिएको थियो। 8 वर्षपछि 2025 सालमा उपचारका लागि बीपी रिहा हुनुभएको थियो। रिहापछि उपचारका लागि भारत जानुभएका कोइरालाले त्यहाँ निरङ्कुश पञ्चायती शासन विरुद्ध राजनीतिक क्रियाकलाप सुरु गर्नुभएको थियो। त्यसबेला भारतले सिक्किमलाई गाभेको, भारतबाट पाकिस्तान अलगिएको र एसियाका अन्य देशहरूमा पनि विखण्डन सुरु भएको देखेर बीपी राष्ट्रियता कमजोर हुन नदिन राष्ट्रिय मेलमिलाप तथा एकताको नीतिलाई अगाडि सार्दै स्वदेश फर्किनु भएको थियो। तर त्रिभुवन विमानस्थलमा ओर्लिने बित्तिकै कोइराला र नेता गणेशमान सिंह लगायतका नेताहरूलाई फेरि सुन्दरीजलमा बन्दी बनाइएको थियो। सोही बन्दी गृहलाई गणतन्त्र स्थापना भएपछि 2061 भदौ 24 गते बीपी सङ्ग्रहालयका रूपमा परिणत गरिएको थियो। अहिले पनि राष्ट्रिय मेलमिलापको नीति त्यत्तिकै सान्दर्भिक देखिन्छ। सम्पूर्ण नेपालीबीच एकता कायम गर्नु आजको आवश्यकता भएकाले सबै नागरिकका लागि नै राष्ट्रिय मेलमिलाप आवश्यक रहेको कंग्रेसको बुझाइ छ।
भारतमा उहाँहरूलाई 80 किलोमिटर बोर्डरमा पनि आउन नदिने त्यही कराइराखेको थियो। त्यस्तै कारण चाहिँ नि अब नेपालमै फर्किने थियो होला भनेर उहाँहरू धेरै ठुलो चुनौती रिस्क राखेर, खतरा राखेर उहाँ नेपाल फर्किनुभयो। उहाँहरू नेपाल फर्केपछि नेपालको राजनीति बीपी कोइराला गणेश मानजीकै वरपर घुमिरह्यो।
सुन्दरीजलको बन्दी गृहमा बसेका बेला नै कोइरालाले श्वेत भैरवी कथा सङ्ग्रह, सुम्निमा, बाबु आमा र छोरा, तीन गुम्ती, मोदी आइन तथा हिटलर र यहुदी उपन्यासको रचना गर्नुभएको थियो। बीपीले आत्मकथा र जेल बस्दाको दैनिकीका रूपमा जेल जर्नल पनि लेख्नु भएको थियो। बन्दी गृहमा बस्नु अघि नै 2008 सालमा उहाँको दोषी चस्मा कथा सङ्ग्रह प्रकाशन भइसकेको थियो। मेलमिलापको नीति लिई स्वदेश फर्किएपछि सुन्दरीजल बन्दी गृहमा पुनः राखिएपछि फेरि सुन्दरीजल प्रकाशित गर्नुभएको थियो। नेपाली राजनीति र साहित्यिक क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएका बीपीले अगाडि सार्नु भएको नीतिलाई सार्थकता दिन जनताका समस्या समाधान गरी बलियो नेपाल निर्माण गर्नुपर्नेमा कंग्रेसको जोड छ। मुलुकको अस्तित्व रक्षाका लागि, नेपाली जनताको आर्थिक समृद्धि र प्रगतिका लागि कंग्रेसले सबै राजनीतिक दललाई एकाकार गरेर राष्ट्रिय मेलमिलाप निर्माण गर्न आवश्यक देखिन्छ।
बीपी कोइरालाले भन्नुभयो, देश गम्भीर सङ्कटमा छ, राष्ट्र नै गम्भीर सङ्कटमा छ, पहिले त देशलाई बचाउनुपर्छ हामीले। त्यसैले देशमा रहेका, नेपालमा रहेका सबै राजनीतिक शक्तिहरूसँग मिलेर भए पनि देशलाई बचाउनुपर्छ। देश रहे लोकतान्त्रिक आन्दोलन, प्रजातान्त्रिक आन्दोलन बढिरहन्छ, हामी त बढाउन सक्छौँ। जेलमा राख्छौँ, कसौँला, जे गर्नुपर्छ गरौँला, पुगिसकेपछि भोगौँला, तर नेपाल रहे हामी रहन्छौँ भन्ने एउटा दृढताका साथ विचार बोकेर राष्ट्रिय मेलमिलापको नीति लिएर बीपी कोइराला गणेशमानजीहरू नेपाल आउनुभयो।
कंग्रेसका संस्थापक सभापति बीपीले अघि सारेको मेलमिलापको नीतिको केन्द्रमा राजा नभई जनता रहेको कंग्रेसको भनाइ छ। 2062-63मा तत्कालीन विद्रोही माओवादीसँग 12 बुँदे सहमति गर्नु पनि मेलमिलापको नीति नै रहेको कंग्रेसको तर्क छ। पहिले संसदीय प्रजातन्त्र मान्ने शर्तमा राजासँग मेलमिलाप गरिएको र अहिले पनि त्यही शर्तमा माओवादीसँग मेलमिलाप गरिएको कंग्रेसको भनाइ छ।
हामीले यो मेलमिलाप भनिरहँदै गर्दाखेरि अब यो प्रकारको विषयहरूमा चाहिँ मेलमिलाप हो, अब समुन्नतिको सन्दर्भमा मेलमिलाप हो। राजनैतिक पद्धति स्थिर भइसक्यो। संसद 5 वर्षभित्रमा भङ्ग गरेर कुनै बहादुरले गर्न चाहेर अब त्यति सजिलै भङ्ग हुँदैन। सम्मानित सर्वोच्च अदालतले संविधानको धारा 76 को उपधारा 5 को जे व्याख्या गरेको छ त्यो व्याख्या बमोजिम जबसम्म संसदमा विकल्प हुन्छ तबसम्म संसद विघटन हुँदैन। तर हामीलाई 5 वर्ष स्थिर रहने संसद मात्रै होइन, अब 5 वर्षसम्म स्थिर रहने प्रधानमन्त्री पनि चाहियो। अब।
अबको मेलमिलापको बहस त्यहाँ हो।
कंग्रेसका भातृ एवं शुभेच्छुक संस्थाले देशभर विभिन्न कार्यक्रमहरूको आयोजना गरी एकता तथा मेलमिलाप दिवस मनाउने गर्दछन्। सरोज बस्याल, AP1।